आज हामी नेपालको राजनीति र प्रशासनभित्रका केही, भनौँ न, निकै तात्तातो र अलि अप्ठ्यारा विषयहरूमा कुरा गर्दैछौँ है। हामीले हेरेका स्रोतहरूले खास गरी नेकपा एमालेभित्रको नेतृत्वको लडाईँ अनि पोखराको त्यो निकै चर्चामा आएको लिची बगान जग्गा प्रकरणको अडियो टेप र जापान जाने कामदारहरूको भाषा परीक्षाको एउटा अनौठो विवादलाई उठाएका छन्।
हो, यी विषयहरूले निकै गम्भीर प्रश्नहरू तेर्स्याएका छन्। ल, सुरु गरौँ न त।
अवश्य। यी स्रोतहरूले खासमा नेतृत्वको नैतिकता, राजनीतिक दाउपेच अनि सार्वजनिक पदको कसरी दुरुपयोग हुन सक्छ भन्ने जटिल पाटाहरू देखाउँछन् जस्तो लाग्छ।
हो नि।
ल, पहिलो विषय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पार्टीभित्रको त्यो शक्ति समीकरणकै कुरा गरौँ। स्रोतहरूले के भन्छन् भने कुनै बेला उहाँ आफैले 70 वर्षीय उमेर हद र दुई कार्यकालको नीति जोडतोडले ल्याउनु भएको थियो।
तर अहिले आफै 74 वर्ष पुग्नुभयो, दुई कार्यकाल पनि सकियो।
हो, अनि अब चाहिँ ती नियमहरू बदल्न खोज्दै हुनुहुन्छ रे।
उहाँको तर्क पनि अलि अनौठो छ क्यारे। 14 वर्ष जेल बसेको समय चाहिँ उमेरबाट घटाउनु पर्यो रे।
ए, अनि त्यस हिसाबले उहाँ 60 वर्षको मात्रै हुनुहुन्छ रे?
हो, त्यही भनेको छ स्रोतमा। अनि मजाले अरू 10 वर्ष राजनीति गर्न मिल्यो नि त। केही नेताहरूले यसमा समर्थन पनि जनाएका छन् रे।
तर एउटा अनलाइन सर्वेक्षणमा चाहिँ 96%ले यो तर्क मान्दैनौ भनेछन् नि त।
हो, त्यसले पनि त देखाउँछ नि होइन, आम मान्छेको बुझाइ र नेताहरूको सोचाइबीच कत्रो खाडल छ भन्ने कुरा।
यही बेला फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा फर्किने चर्चा पनि छ। यसमा पार्टीभित्रै मत बाझिएको कुरा पनि आएको छ है।
एकदम। रमाइलो के छ भने स्रोतले के औल्याएको छ भन्दा राष्ट्रप्रमुख भइसकेको मान्छे राजनीतिमा आउनु अनैतिक हो भन्नेहरू नै छन् पार्टीमा। तर तिनै मान्छे फेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ लौ पार्टी खोल्नुहोस्, चुनाव लड्नुहोस् भनिरहेका छन् रे। यो त कस्तो विरोधाभास।
हो त नि। अनि त्यो कुलिङ पिरियडको कुरा पनि छ नि। त्यही एमालेकै निर्देशनमा त्यो प्रावधान हटाउन संशोधन प्रस्ताव लगेको आरोप छ।
हो, स्रोतले त यसलाई छेपारे प्रवृत्ति नै भनेर टिप्पणी गरेको छ।
ल हेर्नुहोस् त, एकातिर नियम कानूनलाई आफू अनुकूल बनाउने खेल, अर्कोतिर चाहिँ सार्वजनिक पदको दुरुपयोग गरेरै आर्थिक लाभ लिने डरलाग्दो घटना पनि बाहिर आएको छ, पोखराको त्यो जग्गा प्रकरण।
हो, त्यो पोखरा बाटुले चौरको 134 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा सार्न करोडौंको घुस लेनदेन भएको भनिएको अडियो प्रकरण त साँच्चै गम्भीर छ।
अडियो नै बाहिर आएको?
स्रोतहरूले त्यही अडियोको हवाला दिँदै तत्कालीन मन्त्रीहरू राजकुमार गुप्ता अनि बलराम अधिकारी, नेत्री रञ्जिता श्रेष्ठ, यहाँसम्म कि तत्कालीन भूमि सचिव अर्जुन पोखरेल समेत मुछिएको भनेका छन्।
रकम पनि तोकेको छ।
छ नि। राजकुमार गुप्ताले 78 लाख, बलराम अधिकारीले 31 30 32 लाख जति छोरा मार्फत लिएको भन्छन्। रञ्जिता श्रेष्ठले 15 लाख, सचिवले 5 लाख र रक्सी समेत लिएको अडियोमा सुनिन्छ भनेर स्रोतले उल्लेख गरेको छ।
बाप्रे। अनि यो बाहिर आएपछि के भयो त? राजकुमार गुप्ताले त राजीनामा दिएर अख्तियार पुगेको सुनियो।
हो, उहाँले त राजीनामा दिनुभयो, तर भूमि मन्त्री बलराम अधिकारीको नाम अडियोमा प्रष्टै जोडिएको, संसदीय समितिले समेत राजीनामा मागेको भनिए पनि।
उहाँ त पदमै हुनुहुन्छ नि अझै, अनुसन्धान पनि भएको छैन क्यारे?
छैन। स्रोतहरूले यही प्रश्न उठाएका छन्, किन उहाँ अनुसन्धानको दायरामा आउनु भएन? यसले त अनुसन्धान प्रक्रियामाथि नै शङ्का उब्जाउँछ नि। राजनीतिक संरक्षण पो हो कि भन्ने प्रश्न उठ्छ।
रञ्जिता श्रेष्ठको कुरा नि?
उहाँको पनि विरोधाभासी बयान आएको छ रे। अडियोमा आवाज मेरै हुन सक्छ, तर पैसा मागेको छैन भन्नुभएको छ रे। फेरि नगद चाहियो भन्दै ड्राइभर पठाउन भनेको मेसेज पनि बाहिरिएको दाबी छ स्रोतमा।
ए, यसले त सार्वजनिक पदमा बसेकाहरूको जवाफदेहितामाथि नै एकदमै ठूलो प्रश्न उठायो नि।
पक्कै पनि।
यी यस्ता राजनीतिक र प्रशासनिक लफडा एकातिर छन्, अर्कोतिर सामान्य नागरिकले भोग्नुपर्ने अनावश्यक झन्झटको उदाहरण पनि छ नि, त्यो जापान जाने कामदारको भाषा परीक्षा विवाद।
त्यो पनि उस्तै अनौठो छ। जापानले नै प्रशिक्षार्थी कामदारलाई जापानी भाषा अनिवार्य छैन भनेको छ रे।
ए, हो र?
तर नेपालमा चाहिँ Nepal JICA Alumni Association of Nepal जान भन्ने एउटा संस्थाले भाषा परीक्षा अनिवार्य गराएर बसेको छ। त्यो पास नगरे श्रम स्वीकृति नै नदिने रे।
तर जापानकै सम्बन्धित निकाय त्यो जिट्को भन्नेले त यस्तो मूल्याङ्कन प्रक्रिया हटाइसक्यो भन्छन् नि, 2017मै।
हो नि, यही त हो रोचक कुरा। जिट्कोको वेबसाइटमै 2017मा बन्द गरिसक्यौं भनेर लेखेको छ, तर जान भन्ने संस्थाले चाहिँ अझै त्यही पुरानो जिट्कोसँगैको सम्झौता अनुसार परीक्षा लिइरहेको दावी गर्छ रे।
भनेपछि नचाहिने परीक्षा दिनुपर्ने अनि त्यसैको लागि पैसा र समय खर्चिनुपर्ने।
हो, ठ्याक्कै त्यही। कामदारलाई अनावश्यक झन्झट, खर्च र तनाव। यो विषय अहिले अदालतसम्म पुगेको छ रे।
ल, आज हामीले हेरेका यी सामग्रीले त देशको अवस्थाको तीनवटा फरक तर जोडिएका चित्र देखाए जस्तो लाग्यो मलाई।
कस्तो चित्र भन्नु न?
एउटा, माथि नेतृत्व तहमा कसरी नियमलाई आफू अनुकूल व्याख्या गरिन्छ भन्ने। दोस्रो, प्रशासनिक तहमा कसरी खुलेआम भ्रष्टाचार हुन्छ र त्यसको खासै जवाफदेहिता हुँदैन भन्ने। अनि तेस्रो, यी सबैको मारमा पर्ने आम नागरिकले कसरी अनावश्यक प्रक्रियागत झन्झट भोग्नुपर्छ भने।
हो, यो एकदमै सान्दर्भिक विश्लेषण। साँच्चै यी घटनाक्रमले देखाउने संकेत के हो त? के यो नीतिगत कमजोरी र व्यक्तिगत स्वार्थ मात्र हो?
या हाम्रो समग्र शासन प्रणाली र जवाफदेहिताको जुन संयन्त्र छ त्यसमै गहिरो समस्या छ भन्ने हो?
हो, यो गम्भीर प्रश्न हो। स्रोतहरूले उजागर गरेका यी प्रवृत्तिले राज्यप्रतिको नागरिकको विश्वासलाई कहाँ पुर्याउला, यसबारे सोच्नुपर्ने बेला भएको छ।